नेपालको राष्ट्रिय शिक्षा नीतिको बारेमा कुरा गर्नुपर्दा राष्ट्रिय शिक्षा नीति त्यति प्रष्ट छैन। अघि सत्यमोहन जोशी शताब्दी पुरुषले पनि पोइन्ट आउट गर्नुभयो कि हाम्रो राष्ट्रिय शिक्षा नीतिमा मूलत हाम्रो देशभित्रको विभिन्न भाषा बोल्ने समुदाय जो छ तिनीहरूको भाषाको पनि उत्थान हुनुपर्छ भन्ने कुरा जुन उहाँले एकदम जोरदार रूपमा कुरा उठाउनुभयो, त्यो एकदमै जायज कुरा हो पहिलो। दोस्रो चाहिँ हाम्रो भाषा चाहिँ हाम्रो शिक्षा नीति कस्तो भइराखेको छ भने आयातित भइराखेको छ। अर्थात् हामीले राम्रो अङ्ग्रेजी बोल्न सकेको खण्डमा हामी एकदम धुरन्धर विद्वान भयौँ अथवा हाम्रो भाषा असाध्यै बलियो मानिन्छ, तर हामी नेपाली भाषामै कमजोर छौँ भने त्यसलाई हामी वास्ता गर्दैनौँ। त्यसैले राष्ट्रिय शिक्षा नीतिमा जुन देशको भाषालाई इम्पोर्टेन्स दिइन्न ती देशमा शिक्षा लिएका हामी जस्ता युवा, तपाईँहरू जस्ता युवा, म हामी जस्तो होइन कि तपाईँहरू जस्तो युवाले देशमा के कति कन्ट्रिब्युट गर्न सक्छन् भन्ने प्रश्न अहिले उठिराखेको छ।
म जहिले पनि भन्छु लक्ष्मी सरस्वती दुर्गा, हामी चाहिँ सरस्वतीको पुजारी हौँ। सरस्वती नभइकन लक्ष्मी पनि हुँदैन, लक्ष्मी नभइकन दुर्गा पनि हुँदैन। यो तिनवटा हाम्रो फिलोसोफीमा चाहिँ हामीले जोड्न सकेको खण्डमा हामीले चाहिँ एजुकेसन, यो आइसिटीको एजुकेसन, अहिलेको नयाँ एजुकेसनको सिस्टमहरू संसारसँग हामीहरूले कसरी चाहिँ त्यो इन्टरेक्ट गरिकन चाहिँ बेस्ट अफ the best भएर हामीले चाहिँ नोबेल प्राइजको कुरा गरिरहेका छौँ, ओलम्पिकको गोल्डको कुरा गरेका छौँ, हामीहरूले चाहिँ स्पेस एक्सप्लोरेसनको कुरा गरेका छौँ। त्यसमा पनि नेपालीहरू भाइ बहिनीहरूले पनि पछि गएर आफ्नो खुट्टामा आफै उभिकन अब इन्डियामा चन्द्रयानहरू उडाइसकेको छ भनेपछि हामीले कुनै संसारको कुनै समस्याहरू पनि समाधान गर्नको लागि हामी चाहिँ तत्पर पनि हुनुपर्छ र हामी केपेबल पनि हुनुपर्छ, त्यो गर्न पनि सक्छौँ। त्यसको की भनेको चाहिँ एजुकेसनै हो। एजुकेसनमा पनि हामीले भनेको चाहिँ ज्ञान तथा विज्ञान र अरू अरू कल्चर पनि आउँछन्, अरू पनि आउँछन्, सोसाइटीको नर्म्सहरू पनि आउँछन्। त्यसमा चाहिँ जति सके चाँडै चाहिँ हामीले चाहिँ गर्न सकेको खण्डमा, काम गर्न सकेको खण्डमा चाहिँ अझ पनि स्कुलहरूमा चाहिँ हामीले इन्टरभिनै गर्नुपर्छ।
अहिलेको शिक्षा नीति चाहिँ कस्तो छ भने पढ्नको लागि मात्रै हामी पढिरहेछौँ, मास्टर गरिसकेका हुन्छौँ, पिएचडी गरिसकेका हुन्छौँ, तर हामीमा कन्फिडेन्ट हुँदैन कि म केही गर्न सक्छु भन्ने। त्यो कन्फिडेन्ट नभएकै कारणले गर्दा हामी पढेर पनि अशिक्षित छौँ जस्तो मलाई लागिरहेछ। र अबको लागि भनेको चाहिँ पढ्नको लागि मात्रै पढ्ने होइन कि केही गर्नको लागि पढ्नुपर्छ। र दक्ष जनशक्ति यतिकै बन्दैन, दक्ष जनशक्ति बन्नको लागि धेरै कुराहरूमा हामीले ध्यान पुर्याउनुपर्छ। खालि पढेको पढै पढेको पढै जति बेलै रट्टा मारेर यो हुनेवाला केही छैन। त्यसैले हामीले प्रयोगात्मक शिक्षातर्फ पनि अलि बढी नै उन्मुख हुनुपर्छ। र बिस्तारै बिस्तारै यो कुराहरू आइरहेछ हाम्रो देशमा पनि। 0% छ भन्दिनँ म, केही न केही रूपमा बिस्तारै बिस्तारै चेन्ज हुन्छ। र कुनै पनि कुरा अटोमेटिकली आजको भोलि नै त चेन्ज हुँदैन र यो आजभन्दा भोलि, भोलिभन्दा पर्सि दिनहुँ क्रमशः रूपमा चेन्ज हुँदै जान्छ। र हामी पनि एक दिन एब्रोड नगइकन, विदेश नगइकन नेपालमै दक्ष जनशक्ति बन्नेछौँ र हाम्रै देशको लागि केही गर्छौँ जस्तो मलाई लाग्छ। र यो हुन्छ पनि एक दिन, आजको भोलि त केही हुँदै हुँदैन। त्यसैले शिक्षा नीतिहरूमा पनि ट्रेडिसनल वेबाट नगएर बिस्तारै बिस्तारै चेन्ज ल्याउँदै जानुपर्छ।
शिक्षा अहिले कुहिराको काग जस्तो भएको छ। मान्छे काग कुद्या कुदै गर्छ, कुहिरो पनि छिचोल्दैन, त्यही दशामा छ। किनभने हिजो जुन ढङ्गले भनिएको थियो नि, शिक्षा चाहिँ नि व्यावहारिक हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ, जनमुखी हुनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ भनेर जुन जुन पर्छ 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 भनेर पर्छ भन्ने कुराकानी गर्नुपर्ने अवस्थामा पुगिसक्यो। तर गर्ने कसले भन्ने टुङ्गो भएन। त्यो टुङ्गो भनेर भनेको मन्त्रीले यहाँ केन्द्रीयमा गर्ने हो कि प्रदेशका मन्त्रीले गर्ने हो कि स्थानीय सरकारले गर्ने हो कि उनले गरेका कुराकानी कसले संयोजन गर्ने, त्यो टुङ्गो नभइरहेको अवस्था हो। तर सम्भावना पनि छ। सम्भावना उत्तिकै बलियो के छ भने स्थानीय सरकारको तहमा हुनुपर्छ भन्ने कुरा बिस्तारै आउँदै गएको छ।
अहिलेको शिक्षा चाहिँ एकदमै बुर्जुवा शिक्षा भनेर जुन किसिमले आइरहेको छ, व्यवहारिक शिक्षा छैन भन्ने कुरा छ। अब बुर्जुवा शिक्षा के हो भन्ने कुरा विद्यार्थीहरूलाई बुझाएर टेक्निकल व्यावहारिक शिक्षाहरू हुनुपर्यो। जस्तो जापानमा पढ्ने विद्यार्थी वान क्लासमा नर्सरीमा पढ्ने बच्चाहरूले चाहिँ डटपेन पेन्सिल बनाउन सक्छ भने हाम्रो देशमा चाहिँ मास्टर डिग्री गरेर सर्टिफिकेट बोकेर देशभरि भौतारिनु पर्यो। पावर र पहुँच भएका मान्छेहरूले पद पाउँछन्, बाँकी सबै पलायन भएर विदेशतिर जानुपर्ने अवस्था छ। यो अवस्थालाई चाहिँ मोडिफाई गर्नको लागि एउटा टेक्निकल शिक्षा हुनुपर्यो, व्यावहारिक शिक्षा हुनुपर्यो, सिपमूलक शिक्षा हुनुपर्यो। शिक्षा सिकेर चाहिँ के अरे सफलता, तर व्यवहारमा जिन्दगीमा असफलता भन्ने कुराहरू अघि आयो, त्यो 100% ठिक हो। तर हामीले जुन मास्टर डिग्री शिक्षा हासिल गरिसकेपछि हाम्रो त्यो शिक्षा लागु होस्, जता फर्किँदा पनि व्यवहारिक होस्, गर्न सकियोस्, जीवन उपयोगी बनोस् भन्ने मान्यता चाहिँ मेरो रहेको छ।
अहिले हाम्रो देशमा प्राविधिक जनशक्तिहरूको उत्पादन गर्ने कुरा सरकारले पनि आफ्नो प्राथमिकतामा राखेको छ। सरकारले पनि आफ्नो नीति तथा कार्यक्रममा चाहिँ देशमा 70% विद्यार्थीहरूको पहुँचमा प्राविधिक शिक्षा हुनुपर्छ भन्ने कुरा उठाएको छ र हामी सम्पूर्ण नेपालीहरूको जीवनस्तरलाई परिवर्तन गर्ने, आर्थिक समृद्धि गर्ने, विकास गर्ने हो भने शिक्षामा हामीले सिप जोडेर प्राविधिक शिक्षालाई अगाडि ल्याउनु पर्यो। र जब हामी प्राविधिक शिक्षालाई चाहिँ देशमा अधिकतम जनसमूहको पहुँचमा पुर्याउँछौँ, त्यसले यो देशको आर्थिक समृद्धि र मान्छेहरूको जीवनस्तरको परिवर्तनमा पनि त्यसले ठुलो योगदान पुर्याउनेछ। र अहिले जति पनि कम स्किल भएका, कम सिप भएका मान्छेहरू मिडल इस्ट कन्ट्रीमा गएर पठाएको रेमिटेन्सले हाम्रो देश चलेको छ। भोलि हामीले प्राविधिक शिक्षामा सबैको पहुँचमा पुर्याएर प्राविधिज्ञहरू बनाएर हामीले बाहिर पठायौँ भने स्वभावैले पनि रेमिटेन्स बढी आउँछ। त्यति मात्रै होइन, उनीहरू यहीँ बसेर पनि आफ्नो रोजगारी सिर्जना गर्न सक्छन्।
हामी शिक्षा क्षेत्रको पत्रकारिता गर्छौँ र शिक्षा क्षेत्रको पत्रकारिता गरेको हामीले आजबाट 8 वर्ष लाग्यो र यो 8औं वर्ष लागिरहँदा हामीलाई शिक्षा क्षेत्रमा धेरै कुराहरू हामीले गरेका छौँ। जस्तो कि शिक्षा नीतिका कुराहरूमा हामीले कुरा उठाएका छौँ, विद्यार्थीका कुरा हामीले उठाएका छौँ, करिकुलमका कुराहरू पनि हामीले उठाएका छौँ, पाठ्यक्रमका कुराहरू पनि उठाएका छौँ। जस्तो कि काठमाडौँमा अहिले धेरै, काठमाडौँ लगायत धेरै जिल्लाहरूमा ठुल्ठुला भनाउँदा स्कुलहरूले पनि अहिले चाहिँ पाठ्यक्रम चाहिँ बाहिरको पाठ्यक्रमहरू चाहिँ पढाइरहेका छन् होइन। हामी के त्यो हामी नेपालमा हामी त्यो पाठ्यक्रममा कमजोर भएको हो त? हामी नेपाली पाठ्यक्रमलाई चाहिँ हामीले प्रयोग गर्न नसकेर हामी विदेशी पाठ्यक्रम गर्नुपर्ने हो र? र नेपालमै हामी यत्र विद्वत व्यक्तित्वहरू हुनुहुन्छ, शिक्षाविदहरू यत्र धेरै हुनुहुन्छ, यति धेरै व्यक्तित्वहरू हुनुहुन्छ शिक्षा क्षेत्रमा, उहाँहरूले किन चाहिँ पाठ्यक्रमलाई चाहिँ परिमार्जन गर्न नसक्नु भएको भन्ने कुरालाई हामीले धेरै गहिरिएर हामीले कुरा उठाएका छौँ होइन। त्यस्तै गरेर हामीले सानसानो स्कुलको बच्चाहरूको विषयमा पनि उठाएका छौँ। घोकन्ते विद्यालय नगरौँ, प्र्याक्टिकल विषयमा त्यो शिक्षा नीतिहरू ल्याउँ, प्र्याक्टिकल गरौँ भन्ने कुरालाई पनि हामीले त्यो कुराहरू पनि उठाएका छौँ। र नेपाली भाषालाई पनि अलिकति माया गरौँ, स्कुलमा पनि नेपाली भाषा गरौँ। जस्तो कि जापान, चिनमा के अरे उनीहरूको अर्को भाषा बोलिँदैन, इभन अङ्ग्रेजी पनि बोलिँदैन। अरू कुनै पनि कन्ट्रीमा चाहिँ आफ्नो भाषालाई महत्त्व दिन्छ भने हाम्रो नेपालमा चाहिँ हामीले अङ्ग्रेजीलाई मात्रै एकदमै धेरै महत्त्व दिन्छौँ। त्यसले गर्दा हामीले त्यो कुरालाई पनि सिकाउनुपर्छ भन्ने कुरालाई एकदमै महत्त्व दिएका छौँ।
बजारमा आएका पत्रपत्रिकामा आएका जुन कुराहरू सुन्दा अहिलेको शिक्षा नीतिले कतै हामीलाई विदेशीहरूको शिक्षामा भर पर्नुपर्ने त बनाउने होइन भन्ने हामीलाई चाहिँ आशंका लागेको छ। किनकि प्रत्येक वर्ष नेपालीहरू विदेशिएका छन् चिप क्वालिटी शिक्षा लिनको लागि, गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि। तर नेपालमा चाहिँ जुन निजी क्षेत्रबाट चाहिँ सञ्चालित विद्यालयहरूले जुन किसिमले क्वालिटी एजुकेसन दिन चाहिँ तयार भइरहेका छन्, उनीहरूलाई हतोत्साहित गर्ने हिसाबले जुन शिक्षा नीति आउँदैछ यसले कतै भोलि चाहिँ देशको शिक्षा नीतिलाई नै गलततिर डोर्याउँदैन भन्ने आशंका लागिरहेको छ। र शिक्षा नीति तयार गर्दा सरकारवालाहरूलाई पनि साथमा राखेर कसरी हुन्छ सबैको स्वामित्व ग्रहण गर्न सक्ने किसिमको शिक्षा नीति आउनुपर्छ भन्ने हाम्रो चाहिँ आशय हो।
शिक्षा नीति चाहिँ कस्तो खालको हुनुपर्छ त भन्दाखेरि चाहिँ एजुकेसन हामीले प्रोभाइड त हामीलाई गरेको हुन्छ, हामीले पढ्न पनि पाइरहेको छौँ। अहिले मेरो ब्याचलर पनि कम्प्लिट भयो। ब्याचलर कम्प्लिट गरेर पनि अब म मास्टर त जोइन गर्छु, तर अब मास्टर ब्याचलर कम्प्लिट गरिसकेपछि मान्छेहरूले सोध्छन्, ए हायर लेभल एजुकेसन त कम्प्लिट भइसकेछ, यो केटीले केही गर्छ होला भनेर सबैको माइन्डमा त्यो कन्सेप्ट हुन्छ। तर अहिले हामीले ब्याचलर कम्प्लिट गरिसकेर पनि हामी के गर्ने त, विदेश जाने कि यहीँ बस्ने कि यहीँ बसेर केही जागिर पाइन्छ कि पाइँदैन कि आफै गर्ने कि भनेर हामी धेरै नै कन्फ्युज भइरहेको हुन्छौँ। र मलाई चाहिँ लाग्छ हामीले जब पढ्दै आएको हुन्छौँ कलेजहरूमा, त्यति बेला चाहिँ हामीलाई थ्योरिटिकल मात्रै नलेज होइन कि प्र्याक्टिकल्ली पनि हामीलाई चाहिँ त्यही अनुसारले लानु पर्यो कि हामीले पढिसकिसकेपछि चाहिँ हामीले के गर्न सक्छौँ त भनेर सोच्नु नपरोस्।
स्कुलमा चाहिँ अब हामीले इङ्ग्लिस मात्रै बोल्नुपर्छ, इङ्ग्लिसमा मात्रै विद्यार्थी राम्रो गर्छ भन्ने भावना भइरहेछ। त्यसले गर्दा हाम्रो बच्चाहरूमा चाहिँ पछि नेपाली भाषा नसिक्दा नि हुने रहेछ, इङ्ग्लिस सिके भइहाल्नेछ भन्ने विकास हुन्छ भनेर चाहिँ हामीले नेपाली भाषाको निरन्तर विकास गर्नको लागि चाहिँ हामीले यो प्रोग्राम राखिरहेछौँ र हामी यो निरन्तर हाम्रो अहिले चाहिँ 8 वर्षसम्म लागिरह्यो र यसलाई निरन्तर दिने कोसिस गरिरहेछौँ।